नेपाल प्रहरीका प्रमुख आइजिपी सर्वेन्द्र खनालले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट कुनै सुरक्षा चुनौती नभएको दावी गरेका छन्। बुटोलको दीप बोर्डिङ स्कुलमा आयोजित समुदाय प्रहरी साझेदारी कार्यक्रममा बोल्दै आइजिपी खनालले नेपाल प्रहरी विप्लव नेतृत्वको नेकपा लगायत अन्य विद्रोही शक्तिलाई दबाउन र नियन्त्रण गर्न सक्षम रहेको दावी गरे। उनले संविधान नमानेर बाहिर रहेका यस्ता दलहरूका गतिविधिबाट नडराउन पनि समुदायलाई आग्रह गरे। विप्लवको पार्टीबाट कुनै सुरक्षा थ्रेट छैन, खनालले भने। विद्रोह गर्छौं भन्ने शक्तिलाई नियन्त्रण गर्न हामी पूर्ण सक्षम छौं। कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रसङ्गमा बोल्दै आइजिपी खनालले चारवटा विज्ञ टोलीले उक्त घटनाको अनुसन्धान जारी राखेकाले दोषी पत्ता लाग्न अझै केही समय लाग्ने बताए। लैङ्गिक हिंसा लगायत आपराधिक घटनामध्ये 97.5% घटनामा प्रहरी सफल भए पनि निर्मला पन्त लगायत थोरै घटनामा मात्र सफलता नमिलेकाले प्रहरीबाट अविश्वास बढेको उनले स्वीकार गरे। समुदायले प्रहरीमाथि विश्वास गर्नुपर्ने आग्रह गर्दै प्रहरी समुदायसँग हातेमालो गरेर शान्ति सुरक्षा कायम गर्न तत्पर रहेको बताए। प्रहरीप्रति अविश्वास कायम रहे अनुसन्धानमा सफलता मिल्न झन ढिलाइ हुने उनको भनाइ छ। आइजिपी खनालले थुप्रै विद्यार्थीहरू लागु औषध प्रयोगकर्ता रहेको औँलाउँदै ती सबै विद्यार्थीको घर घर गएर रोक्ने काम गर्न प्रहरीले नसक्ने हुँदा परिवार र समुदायले रोक्नुपर्ने आग्रह पनि गरे। कार्यक्रममा विद्यार्थीहरूले भने निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा प्रहरीको भूमिकाले गर्दा प्रहरीमाथि विश्वास गर्न कठिन भइरहेको बताएका थिए। उनीहरूले निर्मला पन्तका बलात्कारी र हत्यारालाई पत्ता लगाएर कारवाही नगर्दासम्म प्रहरीमाथिको अविश्वास कायमै रहने धारणा राखेका थिए। यद्यपि विद्यार्थीले प्रहरीको नेतृत्व समुदायमा आएर नागरिकका कुरा सुन्ने र अन्तर्क्रिया गर्ने काम भने सकारात्मक भएको बताएका छन्।